जब सिद्धार्थ गौतम बुद्धका पिता राजा शुद्धोधन आफ्नो प्राचीन राजधानी तिलौराकोटबाट राज्य भ्रमणमा निस्कन्थे, उनी प्राय बाणगङ्गा नदीको यसै शीतल किनारमा विश्राम गर्ने गर्थे। यो क्षेत्र घना जङ्गल र स्वच्छ पानीका मुहानहरूले भरिएको थियो। राजाले यहाँको पानी पिएर प्यास मेटाउने र शीतलता लिने भएकाले यस ठाउँलाई स्थानीय बासिन्दाहरूले राजाले पानी पिएका मुहान अर्थात् राजापानी भन्न थालेका हुन्। प्रकृतिको काखमा हराउन चाहनुहुन्छ? स्वागत छ तपाईँलाई कपिलवस्तुको बाणगङ्गा स्थित राजापानी पार्कमा। तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ, स्थानीय स्वादको पारखी हुनुहुन्छ वा शान्त वातावरण खोज्दै हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि उपयुक्त हुन सक्छ। शान्तिका अग्रदूत भगवान बुद्धको क्रीडास्थल कपिलवस्तु। यहाँ केवल इतिहास मात्र होइन, प्रकृतिको सुन्दर उपहार पनि लुकेको छ। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित राजापानी पार्क परिवार र साथीभाइसँग समय बिताउनको लागि एउटा उत्कृष्ट गन्तव्य हुन सक्छ। यहाँको सुन्दर वनभोज स्थल, पानीमाथिका पुलहरू र शान्त वातावरणले तपाईँको मन पनि लोभ्याउनेछ। यहाँ तपाईँ फिसिङ र बोटिङको पनि मजा लिन सक्नुहुनेछ। यस क्षेत्रका थारू समुदायले राजापानीलाई आफ्नो रक्षक देवताको रूपमा पनि पुज्ने गर्छन्। उनीहरूका अनुसार यो ठाउँ प्राचीन कालदेखि नै एउटा पवित्र तपोभूमि हो, जहाँ प्रकृति र मानवको गहिरो सम्बन्ध छ। संस्कृति, स्वाद र सम्भावना। प्रकृति र इतिहास मात्र होइन, यहाँको थारू संस्कृति र स्थानीय माछाका परिकारहरू पनि उत्तिकै प्रख्यात रहेका छन्। यहाँ बस्नका लागि होटेलको व्यवस्था पनि उपलब्ध रहेको छ। यदि तपाईँहरू पनि प्रकृतिको काखमा हराउन चाहनुहुन्छ भने स्वागत छ तपाईँहरूलाई कपिलवस्तुको बाणगङ्गा स्थित राजापानी पार्कमा।